Good morning from Kavre. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ बिहान बिहानै किचनदेखि भ्लग स्टार्ट, किचनमा बिजी छौँ। आज खेताला हुनुहुन्छ, के के पाक्दैछ हेर्नु है त। के के पाक्यो? वा मासु,
चिकन फ्राई हुँदैछ अनि यहाँ कुबिन्डो
खाना पाकिसक्यो, दाल पनि पाकिसक्यो।
दाल पाकिसक्यो।
आज चाहिँ
कुबिन्डो चाहिँ मासुमा हाल्नुको लागि एकछिन उसिनेको।
लु है, तपाईँहरूकोतिर कसरी पकाउनुहुन्छ कुबिन्डो? हाम्रोतिर चाहिँ यसरी मासु फ्राई गर्ने, अनि त्यसपछि कुबिन्डो गर्ने, उसिन्ने, अनि त्यसपछि हाल्ने। हजुर
उयो हेर्दै गर्ने।
यसरी ल, यसरी बनाउनुहुन्छ हाम्रो चाहिँ यता चाहिँ। लड्यो फेरि, ए भगवान्। 2 केजी मासु त कराईमै बिलाउँछ हौ, 2-3 केजी मासु त। अनि यहाँ कुबिन्डो उसिन्दै दालहरू पनि रेडी भइसकिसक्यो यता। बिहान बिहानै किचनदेखि भ्लग स्टार्ट, प्लस किचनमै बिजी छौँ उठ्ने बित्तिकैदेखि। यसरी नै बित्छ गाउँघरमा हाम्रो दिन, किचनदेखि सुरुवात, इन्डिङ खेतदेखि, बेलुका आयो खाना बनायो खायो, बाबु नानी हेऱ्यो, यस्तै भइरहेछ। हेर्नु होला है त हामी के के गर्छौँ भनेर दिउँसोभरि बिहानदेखिको बेलुकासम्म समेटेर भिडियो बनाउने छु। घरहरू सफा गरेँ, लुगा धोएँ, निट एन्ड क्लिन वातावरण। घाम लागिसक्यो चर्को। यस्तै छ हाम्रो दिनचर्या। यहाँ बोरा नाम्लो के के पुगेन पठाउन लागिराख्नु भएको छ, आलु खन्नु भएको छ आज चाहिँ। त्यही भएर बाबु नानी चाहिँ बिहान बिहानै एक एक प्याकेट चाउचाउ खाएर ज्ञानी भएर बसिरहने। सानो चाउचाउ फिनिस्ड बेबी। सियाले अघि नै खाइसक्यो। के भयो, पिरो भयो? पानी खानु, पानी। आमामामा, छोरालाई पिरो भएछ पानी। भाइले पानी खायो, भाइले पानी खानुभयो। यसरी पकाउँदैछौँ। बुहारी भएपछि कहाँ सजिलो छ केटाकेटी हेर खाना बनाऊ, यसरी भुराहरूले सामान लिन आउँछन्, दिएको दिएकै गर्नुपर्छ, गाह्रो छ नि। सजिलो त अर्काले पकाएर दिएको भात खाना पनि सजिलो त हुँदैन, मुसेर मुखमा लग्नै पर्यो। लु यहाँ हेर्नु, यति सानो बुढाहरूले यसरी काम गर्छ। बाई बाई, छिटो छिटो पुऱ्याएर आउनुहोस्। सानो मान्छे यता कोही कोही चाहिँ बिहान बिहानै नक्कल पार्नु पर्ने रे, नुहाएर नुहाइँदै गरेर कपाल काट्नु पर्ने रे। छोरालाई बाबुलाई चप्पल लगाइदिनु ल, म यता मासु चलाउँछु। के भन्नुहुन्छ हौ, मेरो बिहे हुँदैन। सियाको रुमाल त्यतै छ होला। यस्तो मजाले मासु पाक्दैछ, कलरै आउँदैन हौ नजिकबाट।
कस्तो कलर नआएको है, कस्तो राम्रो
भोलि पर्सि नयाँ मोबाइलबाट स्यामसुङ अल्ट्राबाट खिचेपछि चाहिँ राम्रो आउँछ कि। यस्तै छ यहाँ हेर्नु ल, यहाँ भुराहरूले हेर्नु नि, यहाँ यस्तो दिक्क लाउँछ नि। गाउँघरमा त 5-7 तला घर बनाए पनि त टुप्पोदेखि फेदसम्म भरिन्छ हौ सामानले। आजको दिन त हाम्रो यस्तै बिहानदेखिको यस्तैबाट सुरु भइरह। बटरफ्लाई रहेछ सानो, के रहेछ? ए रुमालले त नगर्छ न, मर्छ के छ्या।
बटरफ्लाई आऊ है हेर्नुलाई।
बटरफ्लाई हेर्न आउँछ अनि बटरफ्लाई हेर्न बोलाएर लिएर आउनु दिदीलाई। छोरीले सघाएको ममुलाई के गर्न सघाएको सानो?
धनियाँ काट्नु सघाएको भनिदेऊ।
केटाकेटीहरू चाहिँ कहिले टुट्दैन नि हाम्रोमा। दुईटा केटाकेटीले दिमाग खान्थे भने प्लस फेरि अरू पनि थपिन्छन् बेला बेलामा।
यतिको मैले अलिक सुक्खा बनाइछु होइन, अब मम्मी आउनेपछि अलिअलि
यस्तै छ। रस, अनि फेरि रस हाल्यो भए किन रस हालेको भन्नुहुन्छ होइन।
गाह्रो छ, गाह्रो छ।
भान्से हुन जस्तो गाह्रो त केही होइन। मेरो छोरा चाहिँ के गरे हो त्यहाँ,
तरकारी पाक्यो, अब धनियाँ माथिबाट हालिदिने
भात खाने एकछिनमा।
अनि खाना खाने एकछिनमा।
हाम्रो आँगन यस्तो सफा छ। बिहान बिहानै मैले बढाएर चिटिक्क पारिसकेँ। यहाँ छ बाइक। दाइ भाइ नभए नि बाइक चाहिँ चलाउने मान्छे भयो भने छ, दाइले चलाउनुहुन्छ।
ल छोरा, ल बुबु खाने रे खै,
के खाने रे?
बुबु खान्छ रे अरे। आऊ त्यता छोरी।
एउटालाई जहाँ बस्यो त्यहीँ बस्नुपर्छ। यति दिक्क लाउँछन् नि केटाकेटीले त। खै जिरो छोड्नु त।
अनि एकछिन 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 म बस्छु अनि।
लु आऊ, लु लु बुबु खाना आऊ। उठेदेखिको आजको काम गुन्द्रुकको अचार अनि यहाँ आलु। यो चाहिँ ड्याडीलाई आज मङ्गलबार मासु खानुहुन्न। अनि खाना 3 कुकर बनाइसक्यो, दाल पनि बनाइसक्यो। अनि यो चाहिँ नानी बाबुलाई भुटेको झिक्दिएको। अनि कुबिन्डो र मासु, कुबिन्डो र मासु यहाँ रेडी भइसक्यो। आज बिहानदेखिको हाम्रो काम भनेको यही हो, किचनमा व्यस्त। गुन्द्रुकको अचार खाएको साह्रै पिरो। यो लोकल कुखुरा त खालि जहाँ मान्छे बस्यो त्यहीँ मात्र आउने। अब खाना खानुपर्छ। खेतालाहरू चाहिँ एकछिनमा आउनुहुन्छ मम्मीहरू। भ्यायो भने चाहिँ म मतलब मिल्यो भने चाहिँ म खेतालाहरूको पनि भिडियो बनाउँछु, मिलेन भने चाहिँ बनाउँदिनँ, किनभने कसैलाई मनपर्छ कसैलाई मन पर्दैन नि त। खाने टाइममा भिडियो बनाएको, त्यही भएर खाना खान लाग्यौँ नि। यता भुराहरू मिठो छ खाना, ममुहरू खेताला खेताला नजाने मान्छे चाहिँ अगाडि भुराहरू चाहिँ। लु माम खाने ल, यस्तो याम्मी याम्मी माम बनाउनु भएको छ। ए ल माम खाने होस् ल, छोड्नु ल छोड्नु हामीलाई सिकानेर बाबा।
खाऊ न त्यो मिठो आएको छ उयो।
साना खुवाएर एक डोको भाँडा धोएर बाबुलाई लिएर सुताइसकिसकेँ। हिजोको धुलो मैलो नुहाउनु पनि पाएको छैन। अब चाहिँ म नुहाउन जान्छु। पहिला कोठा सफाहरू गर्छु होला मेबी, त्यसपछि नुहाउन जान्छु, त्यसपछि आएर भेट्छु। म चाहिँ नुहाइवरी पनि आइसकिसकेँ। छोरो चाहिँ उठेर उसको ठुलो मम्मीको कोठामा छ। हिजोको धुलो आज फ्यालियो। यस्तो फोहोर यस्तो जिउ भारी भएको थियो नि, अहिले त कस्तो आनन्द आयो। धोइ गरिवरी कपडा नि चेन्ज गरिवरी चिटिक्का परिसकेँ। अनि छोरा चाहिँ उठिकन उसको ठुलमामीको कोठामा ठुलमामु र दिदीसँग छ। म चाहिँ यहाँ छु। अब हामी तल जानेछौँ, खाजा खाने टाइम भइसक्यो। अब चाहिँ तल गएर तलको ग्राउन्ड फ्लोरको भिडियो बनाउने छु, हेर्दै गर्नुहोला। मेरो स्विट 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 रुम तर मेसी छ। बेबी भएपछि त यस्तो मेसी हुन्छ। आज मिलायो भोलि फेरि जस्ताको तस्तै। त्यही पनि म ह्याप्पी छु। उसको टाइमै चकचक गर्ने, छुच्चाइ गर्ने, सामानहरू बिगार्ने त समय नै हो। तर घरिघरि चाहिँ लास्टै रिस उठ्छ, घरिघरि चाहिँ यस्तै हो भनेर चित्त बुझाउँछु। हेर्दै गर्नुहोला। तल आइसक्यौँ, एकदमै हावा चलिरहेछ। गरिवरी आएको क्यारे। आऊ सानो यहाँ आऊ। के भयो आउनु, किन रिसाएको? केले खाइदियो? आऊ त ममु हेरिदिन्छु आऊ। त्यो हावा चलिरहेछ यहाँ चाहिँ।
लिएर अबि मिठो मिठो कोही कोही चाहिँ घिउ खाने हो, घिउ खाने हो, हालिदिनु ल, देऊ दिदीलाई दिन्छु ल, ल्याऊ। खाजामा चिउरा र घिउ खाने ल। बेलुकाको खाना बनाउँदैछु, खाना पाकिसक्यो, तरकारीहरू बिहानकै छ दिउँसोकै। अनि त्यसपछि म चाहिँ अहिले बन्दा फ्राई गर्नु लागेको। खाना चाहिँ अलरेडी बसालेर पनि पाकिसक्यो। नानी बाबु चाहिँ उनीहरूको बुवासँग छन्, म देखाउँछु हेर्नु है त। यहाँ टुई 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 हिँडिरह, नानीको आमा त्यहाँ लुगा धुँदै, अनि डल्लु चाहिँ ऊ त्यहाँ बुवासँग हो। यस्तै अँगालेर लुगा लाउनु मान्दैन, अनि चिसो भयो भन्दै अँगालेर बसिरह। सानो मान्छे चाहिँ यता हुनुहुन्छ। भाँडा अझै ल्याऊँ, लुगा अझै ल्याऊँ। अहिलेको चाहिँ यस्तो छ यहाँ। मेरो नि निधारमा खाइदिइसक्यो अघि। वा कहाँ छ छोरीको ह्याङ्की? ल म चाहिँ यहाँ बन्दा फ्राई गर्नु लागेको। ल आऊ ल, तिम्रो ह्याङ्की दिन्छु। बन्दा फ्राई गरिदिनु पर्यो भनेर कति एउटै मात्र तरकारी मासु मात्र खानु। बन्दा चाहिँ यहाँ मैले काटेर राखिसकेँ, अब बनाउने छु, हेर्नुहोला। छोरी लडिन्छ है। आउनु भएको?
भाइ बहिनीलाई भेट्न आएको।
आहा, उता त देखाउनु नमिल्ने। हाम्रो बेलुकाको सिन यस्तो हुन्छ। बजार चाहिँ उतै पारी है सानो। यहाँ मेरो सिगाने छोरा। ल बेलुकाको तरकारी दाल खाना रेडी भयो। अब खाएको भिडियो चाहिँ बनाउँदिनँ, रेडी भइसक्यो। अब खाना खाने माथि जाने। एकछिन भेला सबैजनाको होइन, गफ गफ के के भयो कसो भयो जानकारी पाउनु पर्यो नि। सबैभन्दा के अरे सुपर फास्ट नेटवर्क बेलुकाको यही हो। अब खानासाना खान्छौँ, त्यसपछि माथि जान्छौँ। माम टाइम, एउटालाई के अरे घिउ माम, अर्कोलाई चिची माम, दुइटै फरक फरक छन्। हो खाने चाहिँ होइन, नो बेबी
लिनुहोस् खानुहोस्।
खाने हो। के खान्थ्यो अघि त खाएर उहाँ थुर थुर गर्दै थियो, त्यत्रो घिउ खाँदैन। खाने ल त त्यहाँपट्टि माथिको चाहिँ निकालिहाल्नु न। मुसी मुसी। हामी चाहिँ खाना खाएर पनि रुम आइसकेर मैले बाबु पनि सुताइसकिसकेँ। बाबु चाहिँ सुतिसकेको छ, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ के के गऱ्यौँ भनेर भिडियोमा अगाडि देखिहाल्नु भयो होला। आज चाहिँ हामी पुरै दिन घरमै बिजी, किनभने आलु खनेको खेतला हुनुहुन्थ्यो। योभन्दा अघिल्लो भिडियोमा देख्नुभयो होला, हामीले आलुको बोटहरू काटेर आएको थियौँ। दिउँसोदेखि गएर बेलुकासम्म खेतमा काम गरेर। अनि त्यसै गरी आज चाहिँ खेतलाहरूलाई खाना बनाउने, दिउँसो खाजा बनाउनेमा व्यस्त भयौँ। अनि विशेष गरी चाहिँ म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, जति पनि नयाँ जोडिनु भएको छ उहाँहरूलाई विशेष गरी धन्यवाद। अनि मेरो भिडियो स्किप नगरिकन हेरिदिनु उनीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा गएर मेरो भिडियो चिसिक्क हेरिदिनु हुनेहरूलाई पनि धन्यवाद। विशेष गरी चाहिँ मलाई सपोर्ट गर्नुहुनेहरूको भिडियो म पनि टाइम मिलाएर हेर्नेछु, किनभने मेरो त सानो बाबु छ, खाना पनि पकाउनुपर्छ। मैले बिहानै उठेर 2-3 टाइम लुगा पनि धुनैपर्छ, बच्चा हो फोहोर गर्छ, मसँग त्यति इनफ टाइम त हुँदैन।
भए पनि म टाइम भएसम्म हजुरहरूको च्यानलमा गएर भिजिट गरेर हजुरहरूको भिडियो पनि हेर्नेछु। जो जतिले मलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई पनि म सपोर्ट ब्याक गर्नेछु। अनि मैले जति पनि भिडियोहरू हालेको छु स्किप नगरी हेरेर मलाई साथ सपोर्ट माया गरिदिनु होला। अनि सब्सक्राइबर मात्र बढेर त भएन, वाच टाइम पनि बढ्नै पर्यो। त्यसको लागि चाहिँ हजुरहरूले भिडियो नकटाइकन हेरेर सपोर्ट गरिदिनु होला। अनि अन्त के भन्नु, अरू त केही छैन। आजको लागि भिडियो यति नै, हेरेर माया गरिदिनु होला। See you in next vlog.